सबैजना साथीहरू। सो आज हामीहरू बेसिकली अब पत्रातु घुम्न गइरहेको छु। सो त्यही भएर अब रेडी नै हुन थालेछौँ हामीहरू। गाडीलाई गएर तल स्टार्ट गर्ने हो, यसो रातभरि चले होइन त कोल्ड स्टार्ट गरेर छोडिदिने हो। तबसम्म हामी रेडी भइहाल्छु। अनि रेडी भएर हामीहरू पत्रातु जान थालेछु के अरे आज चाहिँ घुम्नलाई एक्सप्लोर गर्न थालेछु, कस्तो रहेछ के रहेछ भनेर। किनकि म त गएको त छैन, मेरो साथीहरू थुप्रेको छ, राम्रो ठाउँ हो भने हो के अरे। एक त झन् क्लाइमेट पनि यस्तो गर्दैछ नि, पानी पर्ला जस्तो, अलि डर पनि लागिरहेछ किनकि अब हिली एरिया हो, केही नहोस् भनेर। त्यही पनि हामीहरू अब जान थालेछु के अरे। सो हेरौँ अब कस्तो एक्सपिरियन्स हुन्छ। सो यदि मेरो च्यानलमा हजुरहरू नयाँ आउनुभएको छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक सेयर र कमेन्ट गर्न नबिर्सिदिनुहोस् होला है साथी।
हामीहरू अब निस्किन थालेको पत्रातु भ्यालीको लागि। सो अब कस्तो हुन्छ अगाडि म सबै कुरा हजुरहरूलाई बताउँछु के अरे साथीहरू। सो यहाँ म चाहिँ मेरो साथीसँग एकजना हो, यहीँ छ शिखर गुरुङ, ऊ पनि मैसँग हो, सेम बटालियनमा सेम क्याम्प नम्बर यो हामीहरू चाहिँ। सो हामी चाहिँ अहिले गेममा क्लोज भएको थियो त, त्यही भएर हामीहरू घुम्नु पनि निस्किरहेको छु। अलिअलि मौका पाएको बेला टाइम पायो भने घुम्ने पनि हो क्या। यस्तो हामी चाहिँ पुरा अब ह्यान्सी भएर हिँडिरहेको क्या। फेरि यहाँ मेरो साथीलाई हेरिदिनु न, आमा दामी देखियो क्या फेरि आज मेरो साथी। हजुरलाई म क्यामेरा घुमाएर देखाउँछु है ल, हेर्नुहोस् यहाँ। आम्बो आज केटीहरू कतिवटा ढल्ने हो क्या मेरो साथीलाई हेरेर क्या। ल अब अगाडि भेटौँ साथीहरू, कस्तो हुन्छ के हुन्छ सबै म बताउँदै गर्छु के अरे। बाटोहरू पुनः म हजुरहरूलाई चिनाइ पनि दिन्छु। सो हजुरहरू बाहिरदेखि यता आउनुहुन्छ भने हजुरहरूलाई कुनै प्रब्लम नहोस् भनेर चाहिँ ल साथी भेटौँ अगाडि। सो हामीहरूले आफ्नो गाडीलाई यहाँ कोल्ड स्टार्ट गरिसकेको छु साथीहरू। हेर्नुहोस् यहाँ मेरो गाडी यही कोल्ड स्टार्ट भइरहेछ के अरे। यो कोल्ड स्टार्ट भइसकेपछि चाहिँ हाम्रो राइड स्टार्ट भइहाल्छ। यो हेरिराख्नुहोस् होला यो ब्लगलाई एन्डसम्म। र यो जुन ठाउँमा हामी जान थालेछु पत्रातु, त्यहाँको भ्यू कस्तो छ प्लस राइड एक्सपिरियन्स पनि म हजुरलाई भिडियोको एन्डमा म बताउँछु। सो त्यही भएर भिडियोलाई एन्डसम्म हेरिदिनुहोस् होला।
हामीहरू निस्किसक्यो अब घरदेखि। अब हामीहरू निस्किन रेडी भइसक्यो। यहाँ मेरो साथी छ है शिखर गुरुङ, हाई गर्दै एकचोटि। ल हाम्रो राइड स्टार्ट हुन थाल्यो यहाँदेखि। So we are getting ready, our ride start from here. Yes, छ तेल छ अहिले।
So we are now, हामीहरू पुगिसक्यो अब, धेरै टाढा पनि छैन। यस्तो मजा मजाको बाटो, ओहो चलाउन त यति रङ्ग लाग्छ नि मलाई गाडी कुदाउन। हजुरले हेर्नुहोस्। उफ, let's see यहाँबाट कस्तो देखिन्छ है।
साथीहरू फाइनली हामी पत्रातु भ्यालीमा आइसकेको छौँ। सो हजुरले यहाँ हेर्नुहोस् बाटो, आमा हो। यहाँ अब साथी उता गएको छ यसो, अब धेरै टाढा जान नि मिल्दैन, म यहीँबाट यसो हजुरहरूलाई भिडियो देखाइदिन्छु कि यहाँ माथि माथिबाट। हेर्नुहोस् यहाँदेखि हजुरले उहाँ ऊ त्यहाँ चाहिँ त्यो चाहिँ ड्याम हो, यो चाहिँ पत्रातु ड्याम हो। त्यो चाहिँ उता जो टाढा देख्यो, अहिले एकछिनमा हामी उता जाने हो। हामी चाहिँ यो भ्यू पोइन्टमा अहिले यसो भिडियो सुट गर्न बसेको हो। हामीले भिडियो सुट गरेर भ्याएर हामी पनि अहिले ऊ त्यहाँ टाढा जाने हो। र म एउटा चिज अझै देखाउँछु कि आमामा यहाँको जो बाटो छ नि, त्यहाँ मुनि एउटा बाटो छ क्या, यस्तो दामी बाटो छ, यस्तो दामी छ नि यार साथी यार, के भन्ने कि म हजुरहरूलाई म क्यामेरा फ्लिप गरिदिन्छु, हेर्नु सक्नुहोस् है। सो जस्तो कि मैले भनेको थिएँ कि म आइसकेको छु यहाँ आफ्नो साथीसँग। मेरो साथी चाहिँ ऊ त्यहाँ गएको छ, अहिले आउँदैछ। यसो टोइलेट लागेको छ कि उसलाई, यसो टोइलेट गर्न गएको छ। सो यहाँ फाइनली मेरो साथी पनि आइसक्यो, हजुरलाई म देखाइदिन्छु है, हेर्नुहोस्। शिखर त्यहाँ त्योहरू छ नि शिखर, हेर्नु ल, हो क्यामेराको त्यो कभर अनि त्यो छ ल, हजुरले हेर्नुहोस्। हजुरलाई म यहाँको एउटा ब्युटिफुल भ्यू देखाउँछु है। हेर्नुहोस् यहाँको भ्यू।
यहाँको जो छ नि पत्रातु भ्यालीमा यदि सबभन्दा धेरै फेमस केही छ भने नि यो हो क्या, हर्ट सेपको क्या रोड के। हजुरलाई जुम गरेर म देखाइदिन्छु है। हजुरले हेर्नुहोस् कस्तो दामी छ कि यो रिङ के, यसरी हेर्नु यो हर्ट बने जस्तो छ कि। हजुरले हेर्नुहोस् न कस्तो दामी छ भ्यूहरू, बाटोहरू हेर्नुहोस्, वहाँ मुनि पनि कारहरू हिँड्दैछ, यहाँ पनि छ, यहाँदेखि यस्तो टर्निङ छ, ऊ त्यहाँ ड्याम हो। हामी चाहिँ अहिले उता जाने हो है साथी। सो कस्तो हुन्छ, कति बेलामा हामी वहाँ पुगिन्छ त्यो सब हामी बताउँछौँ। सो यहाँ हामी यसो एकछिन रोकिथिएँ रेस्ट गर्नुलाई पनि, र प्लस हामीले यसो केही खाम्ला भनेर हो के अरे। अब यहाँ खानेकुरा त केही पाइएन, अब हामी जान थालेछौँ यहाँदेखि। अब सो भिडियो एन्डसम्म हेरिदिनुहोस् होला है।
कुनैको त्यो रेस्ट पोइन्टबाट चाहिँ हामी निस्किसक्यो, अब नीचे गइरहेको छौँ। अब चाहिँ स्लोप एरिया छ, एकदम डाउन नीचे खाली छ, अब उकालो छैन के अरे, ओह्रालो मात्रै हो। त अलि अब जोगेर हिँड्न पर्छ, डर पनि लाग्छ।
एकदम डर लाग्दो बाटो पनि छ क्या फेरि, एकदम ओह्रालो न ओह्रालो। यहाँ लुना दाइलाई हेर कस्तो मजाले चलाइरह यार, आमामा हिरो जस्तो यार। हाम्रो गाडी चाहिँ यत्रो ठुलो छ, हामीलाई चाहिँ टेन्सन छैन छन त, तर पनि अब आफ्नो सेफ्टी चाहिँ गर्ने हो क्या यार। एक्सपिरियन्स पनि छ, तर पनि आफ्नो सेफ्टी भनेको आफ्नो हुन्छ क्या। र त्यो सेफ्टीलाई ध्यानमा राख्दै के आफ्नो अब आफ्नो सेफ्टीलाई ध्यानमा राख्दै यो काम पनि गर्ने हो र राइड पनि पुरा गर्ने हो क्या। यहाँ एकदम यस्तो मिठो बाटो हो, आमामामामामा। मलाई त यस्तो टर्निङहरू हेर्छु नि पुरा गाडी लिन गर्न मन लाग्छ कि फेरि, तर पछाडि साथी छ पुरा डराइरहेछ कि फेरि, ए नसुता हो या लोटे भने भनेर पुरा डराइ पनि रहेको कि फेरि मेरो साथी चाहिँ। हेर्नुहोस् न आमामा बाटोहरू के, उफ, यस्तो बाटोहरूमा यार लिन गऱ्यो कस्तो मजा आउँछ झन्। हेर्नु न कस्तो मजा उठेको हो कि लिन गर्नलाई के उठाइदियो के सरकारले पनि। त्यो हेर्नु टर्निङमा जुन बाटो हजुरले देख्नुभयो नि हल्का यस्तो छ क्या, हल्का यति उठेको हो क्या, यस्तो घुमाउँदाखेरि नलोटस भनेर के अलि उठेको हो त्यतातिर। हेर्नुहोस्, ए हेर्नुभयो अलिकति चिटिक्क पारेर उठाइदियो क्या नलोटोस् भनेर चाहिँ। हेर्नुहोस् न आमा ओइ कस्तो दामी हो के भ्यू यार, उफ। अब पत्रातु ड्याम जाने हो हामी चाहिँ अब। साथी, मेरो साथी डराइरहेछ पछाडिबाट कन्ट्रोल गर्न खोज्दैछ आफ्नो ज्यानले। ओए बाँदर, मङ्कीहरू पनि रहेछ यार यता त, बाँदरहरू पनि रहेछ यार, डरै लाग्ने फेरि। आज बिहान बिहानै बजरङबलीको पनि दर्शन भयो, जय बजरङबली। यहाँ स्पिड लिमिट 20 भनेको छ के अरे, त हामी धेरै स्पिडमा पनि छैनौँ, ठिकै छ हामीहरू 35-40को स्पिड भनेको ठिकै नै हो, किनकि बाइक पनि त हो एक त, धेरै स्पिड चलाउनु नि हुँदैन। सीमा अन्त। सो यहाँ अब भ्याइयो, अब पत्रातु भ्यालीको जुन भ्याली थियो, अब हामी चाहिँ यसो ड्यामतिर जाने भनेको के अरे। यो पत्रातु भ्याली भ्याइयो के अरे, तर हाम्रो डेस्टिनेसन अझै 5 किलोमिटर छ पुग्न। सो हामीहरू जाम आफ्नो डेस्टिनेसनमा अब। सो ड्याम हेर्नुहोस् है, यो पत्रातु ड्याम। यता पिकनिकहरूको लागि पनि आउँछ मान्छेहरू।
हल्का फुल्का अफरोडिङ पनि गरिदिउँ अब। त्यत्रो माथि चढ्न यार हालत पङ्चर हुने भयो अब हाम्रो। अब माथि चढ्दा चढ्दा औ गाडी हो त्यहाँ पार्क लगाएर हामी चाहिँ माथि चढ्दैछौँ अब ड्याम माथि।
राम्रो जानु चाहिँ खाँचो छैन।
धेरै ठुलो न रहेछ ड्याम पनि, सानै रहेछ के अरे। फाइनली हामी पुगिसकेछौँ के अरे आफ्नो डेस्टिनेसनमा। साथीहरू हेर्नुहोस् हजुरहरूले, अघि हामीहरू त्यो भ्यालीमा थिएँ, त्यहाँबाट देखिरहेको थिएँ के अरे, यो हजुरहरूलाई देखाइरहेको थिएँ ड्याम भनेर। सो हजुरलाई देखाइदिइरहेको छु म। यो हेर्नुहोस्, यो पत्रातु ड्याम जहाँ हामीहरू आउन खोजेको थिएँ र हाम्रो डेस्टिनेसन जुन थियो हजुरहरूले हेर्नुहोस्। र ऊ त्यहाँ हेर्नुहोस् एउटा सानो बोट कुद्दैछ त्यहाँ पानीमा, बोटिङ पनि हुन्छ यहाँ, पिकनिक पनि गर्न आउँछ मान्छेहरू, बर्थडे सेलिब्रेट पनि गर्न आउँछ यहाँ। यत्तिकै अब यो त यत्तिकै केटाहरू यहाँ रक्सी खान नि आउँछ, यत्तिकै आफ्नो पार्टी इन्जोय गर्न नि आउँछ। ऊ त्यहाँ फोहोरहरू गरेको छ, के भन्ने अब पब्लिकहरूको दिमाग त छैन, जताततै गन्दा फालेर हिँडिदिन्छ, राम्रो स्पोटलाई नराम्रो गराइदिन्छ। अनि त्यो चाहिँ के हो भन्ने मैले चाहिँ बुझेन कि त्यहाँ सानो घर जस्तो देखियो नि, रिजोर्ट हो भन्छ के अरे, वाटर पार्कहरू टाइपको।
रिजोर्ट लाग्छ नि त्यहीँ लाग्दैछ लाग्छ त्यो बोटले
त्यही जहाँ देखा होला। बोटिङ पनि गराउँदो रहेछ पुरा, फिसिङहरू पनि हुन्छ के अरे। यो त फिसरम्यानहरूको हजुरहरूलाई थाहा होला यो सब, यसमा माछा पालेको हुन्छ यिनीहरू सबमा
होइन,
हो, माछा पालन गर्छ यस्तोमा।
मान्छेको लागि त्यो
त्यो माछा पालन गर्छ, त्यो चारैतिर घेरे नि, त्यसको बिचमा माछा हुन्छ, तिमीलाई थाहा छैन? हजुरहरूले हेर्नुभयो होला पोखरातिर पनि, फेवातालहरूतिर पनि यस्तै गरेर माछा पाल्छ र त्यहीँदेखि छोपेर बेच्न पनि लिएर आउँछ। अब फाइनली अब हामीले अब निस्किने हो यहाँदेखि साथीहरू। हामीहरू यहाँ अब धेरै बेर यता बसेर नि काम त छैन, गाडी हाम्रो मुनि छ एक त झन्, एक त नयाँ गाडी हो, डर पनि लागिरहेको क्या, फेरि चोरिदियो भने कसैले भनेर कसलाई कम्प्लेन गर्ने भनेर अलि धेरै डर पनि लागिरहेको।
लगाइस अब हामी जाँदैछौँ।
सो हाम्रो डेस्टिनेसन फाइनली हामीहरू पुगिसकेको थियौँ। अब हामी निस्किरहेको छु के अरे, अब अगाडि हेरौँ फेरि कस्तो हुन्छ। र अहिले हामीहरू नास्ता
यता पानीलाई कन्ट्रोल गर्छ, यता पानी छोड्छ।
यतादेखि चाहिँ यही ड्यामलाई कन्ट्रोल गर्छ, कति प्रेसरमा पानी छोड्ने कति प्रेसरमा नछोड्ने त्यो सब गर्छ। अब
तपाईँको त सिडी खान्छ, हामी यस्तोमा हाम्रो हालत खराब हुनुभयो। यति नै छ केटाहरू भर्खरै
यति सिँढी हिँड्दाखेरि हाम्रो हालत पङ्चर भएको थियो क्या। अब फाइनली अब यहाँबाट हामी निस्किरहेको छु के अरे। अहिले अगाडि नास्ता दोकानमा आउँदाखेरि चाहिँ यो राइडको रिभ्यू पनि म दिन्छु। हामीहरू यहाँ कति बेरमा पुगे, कति किलोमिटर थियो, हामीहरूलाई के के च्यालेन्जेसहरू फेस गर्न पर्यो त्यो सब म हजुरलाई बताउँछु के अरे।
ठिक छ। म यो ठाउँभन्दा यो ठाउँलाई 10 में से 6 रेटिङ दिन्छु, ज्यादा राम्रो छैन।
मेरो साथीले त 6 भनिदियो के अरे, 10मा 6 रेटिङ दियो, राम्रो लागेन अरे। अब त्यो अब म पनि आफ्नो एक्सपिरियन्स बताउँछु के अरे हजुरलाई अहिले अगाडि।
म तपाईँलाई रेकमेन्ड गर्छु, तपाईँहरू मसुरी जानु देहरादुनमा। त्यहाँ त्यस्तो कर्भ रोड छ, भ्याली रोड बहुत ठुलो छ, लामो सफर छ। त्यो त एकछिनमै कति 7 कि 8 मोड मात्रै आयो, त्यसमै खतम हुनु गयो। त फिल भएन, कुछ लागेन कि हामी पहाडतिर माउन्टेनमा पनि
मेरो साथीलाई मजा आएन अरे आज यहाँ चाहिँ टुर।
म तपाईँलाई मसुरी जानु, क्विन अफ the hill भन्छ पनि हामी छ
मसुरी त हो नि, मसुरी त अब क्विन अफ the हिल्स.
देहरादुनमा मेरो birthday हो, म जान्दै रहन्छु, तर यसपालि म गएको छुइनँ।
अब
यसपालि म गएको थिएँ वहाँ पनि।
हेलो साथीहरू, सो फाइनली हाम्रो आजको जो भ्लग थियो त्यो कम्प्लिट भयो, राइड कम्प्लिट भयो क्या। बिहान हामी निस्केको 6 बजे, अहिले हाम्रो आमाको टाइम हेर्नु पऱ्यो भने यहाँ 11 बज्नु थाल्यो क्या। यहाँ बल्ल हामीहरू आएर अहिले रेस्ट गरिरहेको छु। यहाँ यस्तो रेस्टुरेन्टमा आएको थिएँ, यसो भोक लागेर अब बिहानदेखि केही नै खाएको थिएन, हिजो राति नै भात खाएको थिएन, मोमो मात्रै खाएर सुतेको थिएँ र त्यही भएर भोक लागिरहेको क्या। हामीहरू यहाँ अहिले खाना खानु नै आएको छु, यसो नास्ता पनि खाएँ खाना पनि खाइदिने सँगै हुन्छ भनेर चाहिँ आएको। सो अब राइड अब एकदम थकाइ लाग्यो। अब आउँदा आउँदा जाँदाखेरि त एकदम एक्साइटेड थिएँ, त त्यहाँ पुगेपछि एक्साइटमेन्ट खतम भयो, हल्का त्यति मन परेन भने जस्तो सेटिस्फाई भएन। त त्यसपछि हल्का एक्साइटमेन्ट खतम भयो, मन मऱ्यो भनेपछि अब त्यसपछि थकान लाग्दै आयो फर्किँदाखेरि चाहिँ। अब पत्रातुमा अब घुम्ने जस्तो ठाउँ भनेको अब त्यही भ्याली मात्रै हो, अरू त अब पत्रातु ड्याम अब त्यस्तो राम्रो छैन खासै। अब त्यहाँ रिसोर्टहरूतिर जानुभयो भने चाहिँ हल्का राम्रो होला, तर मलाई त्यो ड्याम माथि चढ्दाखेरि चाहिँ राम्रो लाग्थेन। अब अब आशा गर्छु हजुरहरूलाई मेरो भिडियो मन पर्यो होला। यदि मेरो भिडियो मन परेछ भने कमेन्ट गरेर भनिदिनुहोस् होला। र यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोहरू हेर्न मन लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् एनके भ्लग्सलाई। र म फेरि पनि हजुरहरूको लागि एउटा दामी कन्टेन्ट लिएर आउँछु है साथीहरू। सो तबसम्मको लागि बाई हामीहरू।